गोर्खाको प्रसिद्ध मनकामना मन्दिर जिर्णाेद्धारको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म करिब 92% काम सकिएको छ। आउँदो दशैं अगावै जिर्णाेद्धार सक्ने गरी काम भइरहेको छ। जिर्णाेद्धारका लागि पुरातत्व विभागले 8.5 करोडको लागत अनुमान गरे पनि अब करिब 18 करोड खर्च हुने अनुमान गरिएको छ। मन्दिरका लागि भक्तजनहरूबाटै करिब 9 करोड रुपियाँ सङ्कलन भएको थियो। मन्दिरमा हालसम्म 15 किलोग्राम भन्दा बढी परिणामको सुन प्रयोग गरिएको मूल पुजारी ईशान बहादुर थापाले जानकारी दिनुभयो।
सम्ममा चाहिँ नि हजुरको झन्डै झन्डै 90% जति काम सकिसकेको छ। काम गर्ने सिलसिलामा हामीलाई अब बाधा अर्चनहरू बिचबिचमा पर्यो, त्यसले गर्दाखेरि पनि अलिकति ढिलो हुन गयो। जस्तै अब काठको कुरोमा हामीले झन्डै झन्डै एक वर्ष जति ढिला गर्नु पर्यो भने जस्तो काठ नपाएको कारणले गर्दाखेरि र अहिले चाहिँ नि तीव्र रूपमा अगाडि बढिराखेको छ। अब 2-4 महिनाभित्र मन्दिरको काम सकिन्छ होला। पहिला अब हाम्रो यो पुरातत्वको लागत एस्टिमेट अनुसार चाहिँ 8.5 करोडको थियो। अब त्यो लागतले चाहिँ नि हामीलाई भेटेन, पुगेन। झन्डै झन्डै हामीले चाहिँ नि झन्डै 16-18 करोड चान्चुन चाहिँ नि लागत लाग्ने अनुमान गरेका छौँ हामीले। अब अहिले सुनै लाग्यो जस्तो तपाईँको 15 किलोभन्दा बढी त्यो सुनै हामीले खरिद गरिसक्यौँ। र अरू अब काठलाई, इँटालाई त हामीले किन्नु परेन, एउटा भक्तले नै दियो। जस्तो तामाको पत्ता भयो, यो पनि एउटा भक्तले नै दियो हामीलाई।
2072 सालको भूकम्पबाट क्षति पुगेपछि अहिले मन्दिरसँगैको सानो टहरामा दैनिक पूजापाठ भइरहेको छ। यस्तो अवस्थामा मनोकामना पुग्ने हजारौं भक्तजन र दैनिक पूजापाठ सञ्चालनमा समेत समस्या हुने गरेको छ। मन्दिर जिर्णाेद्धारको कामसँगै मन्दिर परिसरलाई नयाँ स्वरूप दिने प्रयास पनि गरिएको छ।